हाई एभ्रिवान, आज मैले सिम्पल मेसिन च्याप्टर अन्तर्गत पर्ने लिभरलाई स्पेसिफिकली फोकस गर्न खोजेको छु। यसलाई म हामीले डेली युज गर्ने ससाना टुलहरूको माध्यमबाटै बुझाउन खोज्छु। पहिला लिभर भनेको के हो त्यो हेरौँ। लिभर भनेको यसलाई डिफाइन गर्नुपर्दा it is a rigid bar capable to rotate about a fixed point called fulcrum. अब मैले यसमा बुझाउनको लागि, लिभर बुझाउनको लागि चाहिँ के लिएको छु भन्दा एउटा स्केल लिएको छु 12 इन्चको। भनेपछि मैले यसलाई लगभग बिचमा राखेको छु 6मा। अब यो 12 भन्दा अलिकति बढी भएकोले गर्दा 6 भन्दा अलिकति यता छ, तैपनि यो अहिले ब्यालेन्स कन्डिसनमा छ। अब यसलाई मैले यसलाई होइन तलपट्टि इफोर्ट लाउँदा यो माथिपट्टि सर्छ। भनेपछि यसलाई मैले यतापट्टि यो फिक्स यता राखेँ भने यो चाहिँ लोड हुन जान्छ। यसलाई मैले माथि ढकालेँ यो माथि उक्लिन्छ। भनेपछि यो चाहिँ एउटा लिभर भयो, यानि कि rigid bar which is capable to rotate about a fixed point called fulcrum. यो चाहिँ लिभर भयो। अब लिभरको कतिवटा टाइप छ त, अथवा क्लासेस अफ लिभर। लिभरको तिनवटा क्लास छ भाइ बहिनीहरू, एउटा first class lever, second class lever र third class lever. First class लिभरमा बिचमा फल्क्रम हुन्छ एफ, सेकेन्ड क्लास लिभरमा बिचमा लोड हुन्छ र थर्ड क्लास लिभरमा बिचमा इफोर्ट हुन्छ। यो चाहिँ नेमोनिक्स भयो थ्री क्लास अफ लिभर पढ्नको लागि। भन्नाले अब यो जुन अघि मैले इक्जाम्पल लिएँ यसमा नै मैले यसलाई बिचमा राखेँ भने यसमा के छ त, फल्क्रम बिचमा छ, यसमा लोड एकापट्टि यो भिक्सको बट्टा र मैले यतापट्टि इफोर्ट लगाएँ भनेपछि यो पनि एउटा के भयो, फर्स्ट क्लास लिभरको इक्जाम्पल भयो। यसरी नै हाम्रो सिस यानि कि ढेकी च्याउ जुन छ त्यो पनि फर्स्ट क्लास लिभर हो। यसलाई फर्दर बुझाउनु पर्दा अब फर्स्ट क्लास लिभरमा अर्को के पर्न सक्छ त भन्नाले सिजर। सिजर पनि के हो त, फर्स्ट क्लास लिभर हो। अब यसरी मैले काट्दाखेरि के भयो त, यसमा यो बिचको यो जुन छ नट, यो फल्क्रम भयो, यसमा यो रोटेट गर्न सक्छ, फल्क्रम बिचमा छ। यो पेपर जुन छ यो चाहिँ लोड भयो र हामीले यतापट्टि इफोर्ट लाउँछौँ हैन, काट्ने बेलामा यो साइडमा हामी इफोर्ट लाउँछौँ। भनेपछि सिजरमा के छ त भाइ बहिनीहरू, फल्क्रम बिचमा भएकोले यो फर्स्ट क्लास लिभर भयो। त्यसरी नै यो हामीले जुन छ प्लायर्स, यो हैन प्लायर्समा पनि यसमा के छ त, बिचमा फल्क्रम छ। अब हामीले यसमा नटहरू किल्लाहरू यता राख्छौँ, त्यो चाहिँ लोड हुन जान्छ र इफोर्ट कहाँ लाउँछौँ त, यतापट्टि लाउँछौँ। भनेपछि यसमा पनि फल्क्रम कहाँ भयो त भाइ बहिनीहरू, बिचमा भयो, त्यही भएर यो फर्स्ट क्लास लिभर भयो। यसरी फर्स्ट क्लास लिभरमा fulcrum is in between load and effort हुन्छ। त्यसरी नै अब सेकेन्ड क्लास लिभरको कुरा गर्नुपर्दा हामीले यहाँ देखेको जस्तै सेकेन्ड क्लास लिभरको बिचमा चाहिँ के हुन्छ त भाइ बहिनीहरू, लोड हुन्छ। भनेपछि यसलाई बुझाउनु पर्दा अब सपोज यो फल्क्रम भयो हैन, हामीले लोड बिचमा हाल्यौँ, यो फल्क्रम, यो लोड, अनि हामीले के गर्यौँ त, यतापट्टि इफोर्ट लगायौँ। यसरी उचाल्ने, यसरी माथि उचाल्दाखेरि यो चाहिँ के भयो त, सेकेन्ड क्लास लिभरको केस भयो, जसमा load is in between fulcrum and effort है। यसलाई डेली लाइफको इक्जाम्पलमा लिनुपर्दा चाहिँ अब हामीले के लिन सक्छौँ त, बोतल opener. Bottle opener can be a example of second class lever. अब यसमा के छ त, हामीले फल्क्रम यो भयो, फल्क्रम यो माथिको, अनि यहाँ यो बिर्कोको क्याप छ। अब हामीले इफोर्ट त्यो भनेको चाहिँ लोड भयो, बिचमा लोड छ। अब यहाँ हामीले साइडमा यसमा चाहिँ साइडमा के गर्छौँ, इफोर्ट लाउँछौँ। भनेपछि यसरी ओपन हामीले गर्न सक्छौँ। यसरी ओपन भयो भनेपछि फल्क्रम, यो बिर्को क्याप लोड, इफोर्ट हामीले यतापट्टि लगायो भनेपछि यो चाहिँ के भयो त, सेकेन्ड क्लास लिभर भयो। त्यसरी नै अब हामीले कुरा गर्नुपर्दा यो स्टेपलर मेसिन पनि सेकेन्ड क्लास लिभर हो। कसरी त भन्दाखेरि हाम्रो इफोर्ट हामीले साइडमा लाउँछौँ, बिचमा यो जुन स्टेपलर पिन भयो, स्टेपलर पिन, त्यो चाहिँ लोड हुन्छ र यो चाहिँ फल्क्रम हुन्छ। भनेपछि बिचमा के पर्यो त? लोड पर्यो, यानि कि स्टेपलर पिन पर्यो। यसरी लगाउँदा यतापट्टि इफोर्ट, बिचमा स्टेपलर जुन छ त्यो चाहिँ लोड भयो अनि यो चाहिँ फल्क्रम हुन गयो। यसमा पनि के भयो त? बिचमा लोड हुन गएकोले गर्दा यो चाहिँ के भयो? सेकेन्ड क्लास लिभर भयो। अब हामी लास्टली थर्ड क्लास लिभरमा जाउँ। थर्ड क्लास लिभरको कुरा गर्नुपर्दा बिचमा के हुन्छ त भाइ बहिनीहरू? इफोर्ट हुन्छ। भनेपछि यसमा चाहिँ हामी एकापट्टि फल्क्रम हालौँ अनि एकापट्टि लोड हालौँ, हैन? भनेपछि यसरी बिचमा चाहिँ हामीले यसलाई बिचमा हाल्छु म। बिचमा मैले हात राखेको छु, बिचमा चाहिँ मैले के गरेको छु त? इफोर्ट लगाएको छु। भनेपछि फल्क्रम एक ठाउँमा, लोड एक ठाउँमा र बिचमा चाहिँ इफोर्ट। त्यस्तो खालको लिभरलाई चाहिँ हामी के भन्छौँ त? थर्ड क्लास लिभर भन्छौँ। अब यसको इक्जाम्पलको कुरा गर्नुपर्दा हाम्रो ह्यामर, यो ह्यामर जुन छ यो चाहिँ थर्ड क्लास लिभर हो। कसरी भन्दाखेरि हामीले यसलाई ठोक्नु पर्दाखेरि के हुन्छ त? यतापट्टि किल्लाहरू हुन्छ भने त लोड भयो। हामीले यो बिचको औँलाले मैले के गर्दैछु त? इफोर्ट लाउँदैछु अनि यो पोइन्टमा चाहिँ यो रोटेट हुने हो। यो एन्ड जुन छ नि, यो एन्डमा चाहिँ यो रोटेट हुन्छ। त्यो हिसाबले यो के भयो? लोड, बिचमा इफोर्ट र यहाँ चाहिँ रोटेट हुने भएकोले के भयो त? यो थर्ड क्लास लिभर भयो। त्यो हिसाबले इफोर्ट सेक बिचमा हुने भएपछि hammer is an example of third class lever. त्यसरी नै अब यो ट्विजरको कुरा गर्नुपर्दा हामीले के गर्छौँ त? चिम्टाको केसमा पनि हामीले केही चिज उचाल्नु पर्यो, हैन? यो भनौँ यो केसमा पेपरै उचाल्नु पर्यो भनौँ। भन्दा पेपर उचाल्नु पर्दा के हुन्छ त? यसरी उचाल्नु पर्यो। सपोज यसरी उचाल्दाखेरि के भयो? यो हाम्रो के भयो? लोड भयो। बिचमा मैले इफोर्ट लगाइरहेको छु अनि यताको एन्ड चाहिँ के हुन्छ त? फल्क्रम हुन्छ। यो केसमा पनि के हुन गयो त? इफोर्ट बिचमा पर्ने भएकोले यो ट्विजर पनि के भयो त भाइ बहिनीहरू? Is an example of an third class lever. यसरी हामीले डेली प्रयोग गर्ने चिजहरूबाटै हामीले थ्री क्लासेस अफ लिभर बुझ्न सक्छौँ। यसरी लिभर चाहिँ के भयो त? Is a rigid bar which is capable to rotate about a fixed point called fulcrum. यो चाहिँ तीन प्रकारको हुन्छ। फर्स्ट क्लास लिभरमा बिचमा फल्क्रम, त्यसको इक्जाम्पल के भयो? सिजर, प्लायर्सहरू भयो। सेकेन्ड क्लास लिभरको इक्जाम्पलमा त्यसमा चाहिँ के हुन्छ? लोड बिचमा हुन्छ। त्यसको इक्जाम्पलको रूपमा चाहिँ हामीले के लियौँ त भन्दाखेरि बोतल ओपनर, अनि हामीले अर्को के लियौँ भन्दाखेरि स्टेपलर मसिन। त्यो दुईटा चाहिँ के भयो? सेकेन्ड क्लास लिभर भयो। र लास्टली थर्ड क्लास लिभरको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो tweezer is a example of third class lever र ह्यामरमा पनि हामीले जहाँ इफोर्ट बिचमा लाउँछौँ त्यो पनि थर्ड क्लास लिभरको इक्जाम्पल भयो। आशा गर्दछु कि भाइ बहिनीले यो डिटेलमा बुझ्नुभयो होला। नबुझ्नु भएको भए कृपया कमेन्ट बक्समा गएर फेरि सोध्न सक्नुहुन्छ। Thank you.